जय मसीह सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई हाम्रो जीवित आशा कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। आज पनि तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली प्रेरणादायी वचन लिएर उपस्थित भइसकेको छु। सुनेर मलाई साथ दिनुहोला। हौसलाको लागि भए पनि हाम्रो यो सानो मेहनतलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मलाई आशा छ हाम्रो जीवित आशा कार्यक्रमलाई सुनेर आशिषमय हुनुहुनेछ र अन्तसम्म यो भिडियोलाई पुरा हेर्नुहोला। लौ त दर्शकवृन्द, हाम्रो कार्यक्रमलाई सुरु गरौँ। आजको वचनको शीर्षक त्यागिएको, भजनसंग्रह 22:1 पद। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईं किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुणा क्रन्दनका शब्दहरूबाट त्यति टाढा। यहाँ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो? दर्शकवृन्द, येशू यस्तो दुःखदायक र पीडाको स्थितिमा हुनुहुन्थ्यो कि यहाँसम्म परमेश्वरले पनि त्यागिदिनु भएको अनुभव गरे। येशूले यस्तो दुःख सहिरहनु भएको थियो जुन हामी सम्झन र सोच्न पनि सक्दैनौँ। यद्यपि उहाँ पाप रहित हुनुहुन्थ्यो तर पनि मारिरहनु भएको थियो अनि सबैले उनलाई खिजाइरहेका थिए। ख्रिस्टले माया गर्ने सबैले पनि अब छोडिदिएको थियो। येशूको लागि यो धेरै वेदनादायक कष्टको समय थियो। उनी पाप रहित हुँदा पनि सबै मानिसको पाप तिनमा लगाइदिएको थियो। येशू केवल पिता परमेश्वरबाट मात्र त्यागिएको थिएन, तर तिनले माया गरेको आफ्नै चेलाहरूबाट पनि त्यागिएको थियो अनि एक्लै दुःख उठाइरहेको अवस्था थियो। येशूको मृत्यु र दुःख चाहिँ टार्न नसकिने थियो, तर यी दुःख र मृत्युबाट पनि परमेश्वरले संसारको उद्धार र मुक्तिको लागि सुन्दर योजना तय गर्नुभएको थियो। दर्शक तथा श्रोताबिन, हामीहरू पनि समय समयमा चुनौतीपूर्ण अवस्थामा भएर जान्छौँ, जस्तै बिमारी, मृत्यु, विभिन्न थोकको तनाव, मानिसहरूको भनाइ इत्यादि। तर यी कुराहरूमा भएर जाँदा पनि जब हामी परमेश्वरसँग नजिक हुन्छौँ तब हामी परमेश्वरको सुन्दर योजना यी समस्याहरूको बीचमा पनि सिक्न र अनुभव गर्न सक्छौँ। याकुब 1:2-4 पदमा, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यसै कारण दर्शकवृन्द, परमप्रभुमा हाम्रो प्रार्थनाका समस्याहरू हटाइदिनुहोस् भनेर भन्दा पनि बढी यसलाई समाधान गर्ने अनुग्रह दिनुहोस् भन्ने मानिसहरू हामी हुनुपर्छ। पावलले पनि त तीनपल्ट उसको जीवनमा भएको छेस्को हटाइदिनुहोस् भनी प्रभुसँग प्रार्थना गरे, तर प्रभुले उत्तर दिनुभयो, मेरो अनुग्रह तिमी माथि प्रशस्त छ। हामी पनि येशू झैँ त्यागिएको अनुभवमा जान पर्ला, तर याद गरौँ, परमेश्वरले हामीलाई कहिल्यै पनि एक्लो छोड्नुहुन्न र कहिल्यै त्याग्नुहुन्न। उहाँ हामीसँग सधैँभरि हुनुहुन्छ। हिब्रू 13:8 पदमा भने जस्तै येशू ख्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। धन्यवाद दर्शक तथा श्रोताबिन, आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो प्रार्थना सहित मनन गर्नुहोस्। अब अन्त्यमा परमप्रभुको अनुग्रह तपाईको जीवनमा प्रशस्त मात्रामा रहेकोस् भन्दै म प्रस्तोता तपाईको मित्र राजेश मगर पनि बिदा हुन चाहन्छु। फेरि अर्को दैनिक कार्यक्रममा भेट गर्ने बाचा गर्दै सबैलाई जय मसीह। र कोरोना संक्रमण बढिरहेको हुँदा सचेत र सतर्क पनि रहौं। Stay home, stay safe.